हेलो एन्ड नमस्ते सबैलाई, कस्तो हुन्छ तपाईँहरू? I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ शनिबार हो, अनि शनिबार चाहिँ म मेरो बाइकमा स्टिकर टाँस्न जान्ला। मेरो स्टिकरहरू चाहिँ, बाइकको स्टिकरहरू चाहिँ उक्किया छ। अनि म चाहिँ स्टिकर टाँस्न जहिले टेकु जान्छु क्या। अनि टेकुमा चाहिँ हाम्रो दाई हुनुहुन्छ क्या, विकास दाई, उहाँको चाहिँ स्टिकर हाउस छ, मनोकामना स्टिकरिङ हाउस भन्ने छ। उहाँले चाहिँ एकदमै बवालै टाँस्नुहुन्छ क्या। उहाँको स्टिकर चाहिँ एकदम क्वालिटीवाला हुन्छ क्या। लगभग मैले स्टिकर टाँसेको लगभग एक डेढ वर्ष दुई वर्षै भइसक्यो क्या, त्यही पनि स्टिकर उक्किएको थिएन। तर त्यही पनि अब पुरानो भयो नि त, अनि त्यही भएर स्टिकर टाँस्न जानु ल। पहिला सुरु चाहिँ म बौद्ध जान्छु, अनि बौद्ध पछाडि चाहिँ म टेकु जान्छु। सो तपाईँहरूलाई पहिला बौद्धमा भेट्छु, अनि त्यस पछाडि म तपाईँहरूलाई टेकुमा भेट्छु है त। ओके गाइस, बाई बाई। मेरो बौद्धको काम पनि सिद्धियो, अनि अब चाहिँ म तपाईँहरूलाई टेकुमा गएर भेट्छु है त। अनि बौद्ध एरिया पनि धेरै बवाल भइसक्यो क्या, यहाँ चाहिँ सबै कुरा पाउने भइसक्यो। त्यही हो, आउनु हो बौद्धतिर घुम्नु। बौद्धतिर चाहिँ स्पेसल भनेको लाफिङ हो, सी मोमो हो, अनि किमा नुडल्स हो। यता चाहिँ बवाल बवाल पाउँछ क्या, त्यही भएर आउनु, घुमेर जानु है। अरे बाप, के देखियो, के हो यो, के देखियो, के देखियो? अरे बाप, बाटो पिच। यता धुम्बारेको बाटो चाहिँ पिच भएछ है। अस्ति चाहिँ यहाँ खत्तम थियो है, अहिले चाहिँ आमा pitch. Oh my god, what a lucky day today. झन्डै झन्डै झन्डै, सो बिस्तारै जाउँ। कस्तो धुवा फालिदिएको गाडीले। ल यो गाडी त पछाडि कुर्दैछ त। अरे बाफ रे बाफ, ए ब्याक गियर गरेर रहेछ, सरी। अहिले चाहिँ हामी नागपोखरी आइपुग्यो। अनि यहाँ चाहिँ ठुलो चौरी छ क्या। जस यस्तो चौरीहरू काठमाडौँ सिटीमा राखिदियो भने चाहिँ के हुन्छ भने मान्छेहरू घरमा बस्न छोडेर आएर चौरीमा आएर पार्कमा आएर बसेर मजाले गफसफ गरेर हुन्छ नि, रमाइलो लिएर बच्चाहरू खेलाउनलाई ठिक्क हुन्छ क्या। अब घरमै बस्यो भने चाहिँ त्यो मोबाइल चला चलाइ हुन्छ क्या। अनि अहिले प्रायः सानो बच्चादेखि होइन, प्रायः सानो बच्चा हुन्छ नि हो, उनीहरूलाई मोबाइल नभइकन भात पनि खाँदैनन् क्या, त्यस्तो समेत भइसक्यो क्या। अब मोबाइलै मात्र चलाएपछि त भोलि पर्सि उनीहरूको भविष्य त अलिक गाह्रो हुन्छ नि त। त्यही भएर हामीले नि पहिला सुरु यस्तो पार्कहरूलाई चाहिँ अलिकति मेन्टेन गर्नुपर्छ क्या। अब यो त बालेन दाईको सहर हो है, बालेन सिटी। अनि यहाँ चाहिँ अब राम्रै होला है। अब हाम्रो त उता बुढानीलकण्ठ हो नि त, खासै त्यति छैन, भयो नि मासतिर डाँडाहरू छ। अब डाँडातिर गएर जस बच्चाहरूलाई खेल्ने ठाउँ हुनु पऱ्यो क्या। अनि बच्चाहरूलाई खेल्ने ठाउँ भएपछि चाहिँ बच्चाहरू सबै बाहिर निस्किन्छ, खेल्न थाल्छ। अनि उनीहरूलाई मोबाइलमा ध्यानै जाँदैन क्या। अनि मोबाइलमा ध्यान जान छोडिसकेपछि उनीहरू प्राय पढाइ पढ्न अनि हरेक एक्टिभिटीमा चाहिँ उनीहरू फास्ट हुन्छ क्या। अब मोबाइलमा ध्यान गएपछि उनीहरू एकदम दिमाग बोधो हुन्छ क्या। हाम्रो भान्जो छ है, बिहानदेखि बेलुकासम्म आइप्याडै खेलेर बस्छ क्या। अब हामीले कति छुट्याउन खोजिसक्यो, सक्दैन क्या। अब उसलाई खेल्ने साथी पायो भने ऊ खेल्न निस्किन्छ क्या बाहिर पनि। त्यही भएर मोबाइलमा चाहिँ अलिकति हामीले कम गर्नलाई चाहिँ बच्चाहरूलाई एक्स्ट्रा एक्टिभिटीहरू गराउनु सिकाउनु पर्छ क्या। अब बाहिर लाने, खेलाउनु लाने होइन, अब फन पार्कतिर लाने, अब हाम्रो सेन्ट्रल जू लाने होइन, त्यतातिर लग्यो भने बच्चाहरूको ध्यान आकर्षित हुन्छ क्या। अनि बच्चाहरूले के सोच्छ भने बच्चाहरूलाई जे सानोमा गऱ्यो त्यही हुने क्या। इभन हामी पनि अब कस्तो छ भने मोबाइल हातमा लिएपछि नन लिएकोले गर्छौँ क्या। अब काम टन्नै हुन्छ, हामी काममा फोकसै जाँदैन क्या। त्यही भएर हामीले मोबाइल चाहिँ कमै मात्रामा चलाउनु पर्छ है। अनि त्यही हो, कहिलेकाहीँ चाहिँ अब मेरो भिडियो हेरिहाल्नुभयो भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि अहिले चाहिँ यो दरबारमार्ग हो, दरबारमार्गमा यो फुलहरू चाहिँ बवाल छ क्या, बवाल देखिन्छ अहिले। अनि अहिले बालेन दाईको सहर भएर होला है, दामी टल्किएको छ है। अनि घाम पनि आज चर्कै लागिरहेछ क्या है त। यो चाहिँ शहीद गेट, अनि शहीद गेट र धरहरा चाहिँ सँगै छ क्या, क्या दामी देख्छ क्या। अनि तपाईँले चाहिँ दिदी दिदी सल सल सल। अनि यो चाहिँ धरहरा हो है। अनि धरहरा चाहिँ दामी देखाएको छ क्या। अब यो खोल्न चाहन चाहिँ देखाएन कसैलाई, किन नदिया हो। अहिले इन्ट्री चाहिँ छैन है। अनि यहाँ सानो धरहरा पनि छ है। अब चाहिँ लाग्नुपर्ने हुन्छ।
अनि यो चाहिँ हाम्रो दशरथ रङ्गशाला है, नेपालको स्टेडियम। जस पहिला भने चाहिँ बवाल बनाइसकेको छ स्टेडियम, पहिला त हेर्नै नहुने खालको थियो। जुन दिन बालेन दाई आउनुभयो नि, बालेन दाईले गर्नुभयो कसले गर्नुभयो मलाई थाहा भएन होइन, तर बालेन दाई आइसकेपछि चाहिँ काठमाडौँको मुहारै फेरिएको छ क्या। जस काठमाडौँलाई चाहिँ काठमाडौँ भन्ने लायक भएको छ क्या। अब हामी त उता बुढानीलकण्ठ नारायणथानतिरको हो नि त, अनि हामी त खासै आउँदैन नि त यतातिर, अनि यतातिर नआउँदा चाहिँ थाहा हुँदैन थियो क्या। अब अहिले त यस्तो दामी भएको छ कि कुरै छोडिदिनु कि, सब मेन्टेन भएको छ क्या। अब तपाईँको रोडदेखि होइन, अब सफादेखि अलिकति मैले देखेको भनेको चाहिँ होइन तपाईँको यो लाइनहरू हो, यो लाइन चाहिँ पुरानो भएर मेटिन लागिसक्यो क्या। सो बालेन दाई ए यो लाइनिङहरू चाहिँ यसो विचार गरिदिनु होला। त्यही हो। अहिले चाहिँ हामी ट्याक्कै टेकु आइपुग्नु लाग्यो है। अनि तपाईँहरूलाई थाहा छ कि छैन यो दुईवटा लाइन क्रस गऱ्यो भने चाहिँ चिट खाइन्छ भनेर। चिट पनि फेरि कस्तो हो भने 1000-1500को चिट हुन्छ तपाईँको, फेरि 2 घन्टा क्लास बस्नुपर्छ क्या, ट्युसन बस्नुपर्छ क्या। हाम्रो यो बैखानामा गएर 2 घन्टा ट्युसन पढ्नुपर्छ है। अनि टेकु यही हो, टेकु बजार। आज शनिबार भएर चाहिँ बजार अलिक ढिलो खोल्ने होला। अनि यामाहा सोरुम चाहिँ खुल्नै हुँदो रहेछ, मलाई थाहा थिएन। टेकु बजार चाहिँ ढिलै खोलिन्छ जस्तो छ। अनि हामी चाहिँ यहाँबाट भित्र छिर्छौँ। यहाँबाट भित्र चाहिँ तपाईँको सब स्टिकरदेखि होइन, स्टिकरदेखि लेगार्डहरू हाल्ने ठाउँ हो, हेलमेटहरू किन्ने ठाउँ हो, त्यही हो। अनि हामी चाहिँ यहाँबाट सर जान्छौँ। सर गइसकेपछि हाम्रो दाइको पसल चाहिँ यही हो है। अनि दाइ चाहिँ हुनुहुन्न होला। अनि त्यही हो गाइस, दाइको पसल यही हो, हेर्दै जानु होला। यो चाहिँ टेकु चौक हो। हामी चाहिँ यहाँबाट तलतिर लाग्छौँ है, तलतिर हेर्नु सक्नुहुन्छ यो बाटो हो। यो बाटोबाट सर जाने, सर जाने, यहाँबाट सुई सुई जाने। अनि तपाईँको यतातिर हेर्नु सक्नुहुन्छ, त्यो चाहिँ हाम्रो टेकु मार्केट हो। ट्याक्कै यहाँ हो है, यो हाम्रो दाइको हो मनोकामना स्टिकर हाउस। यहाँ चाहिँ बवालै टाँस्छ क्या, अति नै बवाल टाँस्छ। अनि यही हो, अनि मेरो बाइक हो त्यो चाहिँ। म आज यहीँ आएको क्या स्टिकर टाँस्न चाहिँ। त्यही भएर तपाईँहरू पनि भिजिट गरिदिनु, स्टिकर टाँस्न आइदिनु। यदि बाइकमा नम्बर प्लेटहरू नि हाल्छ क्या तपाईँले। अब टेकु एरियामा नयाँ बाइक किन्नुभयो भने नम्बर प्लेट टाँस्न नि आउँदा हुन्छ। अनि तपाईँको नयाँ बाइक किनिसकेपछि के हुन्छ भने तपाईँले अब लेमिनेसन गर्नु पनि मिल्छ क्या। अनि लेमिनेसनहरू गरेर बाइकलाई हुन्छ नि नयाँ जस्तो राख्न पनि मिल्छ क्या। अनि नम्बर प्लेट पनि बवाल बनाइदिनुहुन्छ क्या। अनि आफूलाई चाहेको नामहरू कोड्सहरू लेख्न पनि मिल्छ क्या। त्यही भएर हाम्रो मनोकामना स्टिकर आउनुहोस्, स्टिकर टाल्नुहोस्। अनि आए बाबा तपाईँलाई राम्रो एकदम सस्तोमै टाँसिदिनुहुन्छ क्या दाइले चाहिँ। त्यस्तो अरू ठाउँको जस्तो महँगो चाहिँ छैन क्या। त्यही भएर आइदिनु, भिजिट गरिदिनु है त। दाइले चाहिँ बवाल टाँसिदिइरहनु भएको छ है। तपाईँ पनि आउन सक्नुहुन्छ स्टिकर टाँस्नलाई। लोकेसनको भिडियो पनि म हालिदिन्छु, फोन नम्बरहरू पनि हालिदिन्छु, हेरिदिनु होला है। त्यही हो। यो चाहिँ स्टिकर कट हुँदैछ है। स्टिकर चाहिँ यसरी कट गर्ने हो हाम्रो कस्टम स्टिकरहरू, त्यही हो। ल मैले मेरो बाइकमा स्टिकरिङको काम पनि गरेँ है। अनि यो चाहिँ धेरै नै सेतो थियो, अनि अलिकति कालो हालिदिएको। अनि म टेकुबाट पनि निस्केँ। यता चाहिँ शनिबार पनि अलि भिडै हुँदो रहेछ क्या।
शनिबार पनि अलिक भिडभाडै देखियो है। दाइले चाहिँ लास्ट सस्तोमै टाँसिदिनु भयो क्या स्टिकर चाहिँ। अब जस यतिको राम्रो स्टिकर चाहिँ खासै अरूले टाँसेको चाहिँ देखाएको छैन है। अब अरूले टाँस्नुहुन्छ भने नि मलाई थाहा भएन, ठिकै छ। यही हो मैले भनेको चाहिँ तपाईँहरूलाई। लास्टै घाम छ क्या आज चाहिँ, किन हो यस्तो साह्रो घाम? मलाई कालै बनाउनु खोजे हो क्या हो? कालो चाहिँ नबनाइदिनु न ल। यो चाहिँ हाम्रो रानी पोखरी, अनि त्यो पछाडिको चाहिँ टावर, त्यो टावरमा गएको चाहिँ 1000 रुपियाँ कि 1500 छ है। अनि रानी पोखरी हेर्नु पहिलाको भन्दा अहिले चाहिँ कस्तो बवाल भएको छ क्या। जे होस् बालेन दाइले चाहिँ गरेको छ है, अरूले केही नभए नि बालेन दाइले चाहिँ गरेको छ है। अरू कुरो यस्तै हो है। अनि हाम्रो ट्याक्सी दाइ खतरा रहेछन् ल, रुवामा च्यापिदिएर है, म नि यस्तरी च्यापिदिएँ सिसलाई, म नि च्यापिदिन्छु नि फेरि सोल्टीलाई फेरि आइज। ल हेर्नु, यो चाहिँ हाम्रो राजदरबार हो, हाम्रो राजदरबार बवाल छ। ल हेर्नुहोस्, यो चाहिँ पहिलाको हाम्रो राजदरबार हो, अहिले चाहिँ खत्रै भएको छ यहाँ यो फुलहरूले गर्दा। हाम्रो राजा चाहिँ यहीँ बस्नुहुन्थ्यो, हाम्रो वीरेन्द्र राजा र ज्ञानेन्द्र राजा। अहिले चाहिँ राजा हुनुहुन्न, नभए पनि हाम्रो देश नेपालमा जस यत्तिको दामी ठाउँ चाहिँ कसैको पनि छैन है। मलाई चाहिँ काठमाडौँमा सबभन्दा फेभरेट ठाउँ लाग्ने नै यही हो है, तपाईँको राजदरबार हो। यहाँ त्यो शनिबार भएको कारणले चाहिँ यहाँ त्यति साह्रो ट्राफिक हुँदैन अनि जाम पनि हुँदैन। अनि यहाँभित्र चाहिँ अहिले चाहिँ यो चाहिँ म्युजियम बनाएको छ है, नारायणहिटी दरबार सङ्ग्रहालय भनेको नारायणहिटी दरबार स्क्वायर म्युजियम छ है अहिले चाहिँ। अनि यहाँ चाहिँ आएर तपाईँले शनिबार आएर टक्क राजा, हाम्रो राजाले कस्तोमा सुत्नुहुन्थ्यो, कस्तोमा खानुहुन्थ्यो, कस्तोमा,
अरे कहना क्या चाहते हो?
त्यही हो। मेरो विचारमा अगाडि चाहिँ हाम्रो अहिले चाहिँ म भाटभटेनीबाट भित्र आइपुगेँ है। अब यो बाटो चाहिँ अलिकति राम्रो लाग्छ क्या यो बाटो चाहिँ। अनि त्यस घर जाँदैछु अहिले चाहिँ म, मेरो स्टिकरको कामहरू सबै सिद्धियो। अनि thank you हाम्रो विकास दाई, तपाईँले जस राम्रो स्टिकरहरू टाँसिदिनु भएको छ। अनि विकास दाइले चाहिँ जस विकास दाईको भाइले टाँसिदिनु भएको छ चाहिँ, सान दाइले जस दामी स्टिकर टाँसिदिनु भएको छ है।
यो चाहिँ सुकेधारा चोक हो। अनि म चाहिँ सुकेधारा चोकबाट अब घर जान लागेको। अनि माथि चाहिँ खतरा चेकिङ रहेछ क्या। अनि म चेकिङमा चाहिँ खिचिनँ, किनकि किन खिचिरहनु भनेर। अहिले चाहिँ म घर जान लागेको है। अनि मेरो घर चाहिँ कपन हो, त्यही हो। यो चाहिँ हाम्रो राजकुमार भाइको साइकल पसल हो, हेर्न सक्नुहुन्छ तपाईँहरूले। त्यही हो। यो चाहिँ ह्यान्डबल ग्राउन्ड, हाम्रो ह्यान्डबल ग्राउन्ड। पहिला चाहिँ ह्यान्डबल ग्राउन्ड सानो थियो है, अहिले चाहिँ बबाले बनाएको छ क्या ह्यान्डबल ग्राउन्ड नि। फेरि बौला, यो बौला हो, त्यस्तोलाई चाहिँ बौला भन्छ है, पागल दिमाग नभएको भन्छ है त्यस्तोलाई चाहिँ। गाइस फाइनली म चाहिँ टेकु पुगेर आएँ होइन। अनि टेकुमा गएर चाहिँ स्टिकर टाँसेँ बाइकमा है। अनि टेकु चाहिँ thank you for विकास दाई है। विकास दाईले चाहिँ मेरो स्टिकरहरू दामी टाँसिदिनु भएको छ। जस तपाईँले सधैँ यत्तिकै स्टिकर टाँसिदिनु होला है। विकास दाईको भाइले टाँसिदिनु भएको हो स्टिकर चाहिँ। अनि तपाईँहरूलाई म स्टिकर टाँस्ने पसलहरूको चाहिँ लोकेसन देखाइदिन्छु। अनि बाइकमा स्टिकर टाँसेको भनेको चाहिँ यही हो है, हेर्न सक्नुहुन्छ तपाईँले। यिनीहरू यो तलको हो। अनि बाइकको हेर्नु एकचोटि लुक्स। अनि सबै यो विकास दाईको भाइले गरिदिनु भयो। आज चाहिँ विकास दाई हुनुहुन्न थियो, विकास दाई पछि भेट भयो, त्यही हो। अनि hope you guys like my video है। अनि प्लिज नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। लगभग सब्सक्राइबरहरू चाहिँ मेरो छैन है, मलाई चाहिँ अब साथ र सपोर्ट दिनु, त्यही हो। हजुरहरूले साथ र सपोर्ट दियो भने नै अघि बढ्ने हो। अनि नयाँ काम हो, त्यही भएर खासै मलाई आउँदैन। मेरो भिडियोमा केही कमजोरी छ, केही प्रब्लम छ भने चाहिँ भनिदिनु होला, कमेन्टमा लेखिदिनु होला। Thanks for watching. Please like, share, subscribe and support है त गाइज।